सम्बन्धमा समझदारी र शान्ति कसरी ल्याउने होला? यो प्रश्न जति पुरानो छ, आज पनि उत्तिकै महत्त्वपूर्ण छ। आज हामी बौद्ध परम्पराबाट एउटा यस्तै कथा खोतल्नेछौँ जसले सम्बन्ध र हाम्रो आचरणबारे गहिरो कुरा सिकाउँछ। ल, कथा सुरु हुन्छ बुद्धका एक धनी भक्त अनाथपिण्डिकको घरबाट। सोच्नुस् त, बुद्ध एकदमै शान्त वातावरणमा बसिरहनु भएको छ, तर अचानक घरभित्रबाट आएको चर्को कोलाहलले त्यो शान्तिलाई भङ्ग गरिदिन्छ। त्यही कोलाहलपछि अनाथपिण्डिक एकदमै चिन्तित भएर बुद्ध कहाँ पुग्छन् र आफ्नो घरको समस्या सुनाउँछन्। उनको गुनासो के थियो भने, मेरी बुहारी यति घमण्डी र रुखो छे, जसले गर्दा घरमा सधैँ झगडा र कोलाहल मात्रै हुन्छ। हो, यहीँबाट कथाको मुख्य समस्या सुरु हुन्छ। अब यो सबै होहल्लाको केन्द्रमा थिइन् सुजाता, जो अनाथपिण्डिकाकी बुहारी हुन्। उनको झगडालु र अहंकारी स्वभावले नै घरमा कलहको आगो सल्काएको थियो। आखिर सुजाताको यो घमण्डको जड के थियो त? कुरा के भने उनी धनञ्जय नामका एक असाध्यै धनी व्यापारीकी छोरी थिइन्। सायद यही कुराले उनलाई घमण्डी बनाएको थियो। उनी झगडालु, मुखाले र सबैसँग एकदमै रुखो व्यवहार गर्थिन्, जसले घरको वातावरणै बिगारेको थियो। घरको यस्तो अशान्त अवस्था देखेर शान्ति र मौनतालाई प्रेम गर्ने बुद्धले अब केही गर्नुपर्छ भन्ने सोच्नुभयो। उहाँले सुजातालाई बोलाउन लगाउनुभयो, तर गाली गर्न वा हप्काउन होइन, बरु एकदमै प्रेमले, करुणाले उनको सोच्ने बदल्ने उद्देश्यले एउटा विशेष उपदेश दिनको लागि। बुद्धको त्यो उपदेशको केन्द्रमा एउटा सङ्ख्या थियो, 7। तर यो 7 सङ्ख्याले आखिर के भन्न खोजेको थियो होला? अनि बुद्धले सुजातालाई एकदम शान्त तर स्पष्ट स्वरमा भन्नुभयो, सुजाता, पत्नीहरू 7 प्रकारका हुन्छन्। यही सामान्य देखिने वाक्यबाट उहाँको त्यो प्रसिद्ध उपदेश सुरु हुन्छ, जसले सम्बन्धभित्रका फरक फरक मानवीय स्वभावलाई 7 श्रेणीमा बाँड्छ। अब हेर्नुहोस्, बुद्धले आफ्नो उपदेशको सुरुवात राम्रो कुराबाट होइन, बरु तीनवटा नकारात्मक स्वभावबाट गर्नुहुन्छ। उहाँले यी 3 प्रकारका पत्नीहरूलाई अनैतिक भन्नुहुन्छ, जसको व्यवहारले उनीहरूलाई दुःख र नराम्रो गन्तव्यतिर लैजान्छ। ल, पहिलो प्रकार, जसलाई घातक पत्नी भन्न सकिन्छ। यस्तो पत्नीको मनमा नै खोट हुन्छ। उनी आफ्नो श्रीमानको वास्ता गर्दिनन्, उनको नराम्रो सोच्छिन् र अरू पुरुषप्रति आकर्षित हुन्छिन्। यो त सम्बन्धमा हुने सबैभन्दा ठूलो विश्वासघातको प्रतीक भयो। अब आउँछ दोस्रो प्रकार, चोर समान पत्नी। यस्तो पत्नीले आफ्नो श्रीमानले दुःख गरेर कमाएको सारा सम्पत्ति बिना सोचविचार उडाइदिन्छिन्। यो पैसाको बर्बादी मात्र होइन, यो त श्रीमानको परिश्रम र भविष्यप्रतिको अनादर पनि हो। अनि तेस्रो प्रकारलाई मालिक समान पत्नी भनिएको छ। उनी अल्छी हुन्छिन्, काम गर्दिनन् र मुखाले हुन्छिन्। उनको चर्को र कठोर बोलीले श्रीमानको जोश र आत्मविश्वासलाई नै सिद्ध्याइदिन्छ। यो सम्बन्धमा सम्मानको पुरै अभाव भएको अवस्था हो। यी तीनवटा विनाशकारी बाटोहरू देखाइसकेपछि अब बुद्धले सम्बन्धलाई उज्यालो बनाउने चारवटा राम्रा प्रकारहरूको कुरा गर्नुहुन्छ। यस्तो आचरणले जीवनमा सुख शान्ति मात्र ल्याउँदैन, बरु एउटा सकारात्मक र राम्रो गन्तव्यको बाटो पनि खोल्छ। अब सुनौ, ती 4 सद्गुणी पत्नीहरू कस्ता हुन्छन्। चौथो हो आमा समान। जसरी एउटी आमाले आफ्नो एउटै छोराको निस्वार्थ हेरचाह गर्छिन्, त्यसरी नै उनले श्रीमानको ख्याल राख्छिन् र उनको सम्पत्ति जोगाउँछिन्। पाँचौं हो बहिनी समान। उनले आफ्नो दाइलाई जस्तै श्रीमानलाई आदर गर्छिन्, विनम्र हुन्छिन्। छैटौं हो साथी समान। कति समयपछि भेटिएको साथीलाई देख्दा जस्तो खुसी लाग्छ, उनी आफ्नो श्रीमानलाई देख्दा त्यसरी नै खुसी हुन्छिन्। र अन्त्यमा सबैभन्दा उत्तम सातौं प्रकार हो सहयोगी पत्नी। यहाँ दासी शब्दको अर्थ दास बन्नु होइन, बरु निस्वार्थ सेवा र समर्थन गर्नु हो। उनी कहिले रिसाउँदिनन्, सधैँ शान्त रहन्छिन् र हरेक राम्रो नराम्रो परिस्थितिमा आफ्नो श्रीमानलाई पूरा साथ दिन्छिन्। भनेपछि बुद्धले यहाँ दुईवटा एकदमै प्रष्ट बाटोहरू देखाइदिनुभयो। पहिलो 3 प्रकारको कठोर र अनादरपूर्ण व्यवहारले दुःख र अधोगतितिर लैजान्छ, तर पछिल्ला 4 प्रकारको हेरचाह, सम्मान र विनम्रताले सुख र सद्गतिको बाटो खोल्छ। यो छुनोटको कुरा हो। यति लामो उपदेश सकिएपछि त्यहाँ गहिरो मौनता छायो। सबैको आँखा सुजातामाथि थियो।
अब बुद्धले आफ्नो कुरा सकेर सिधै सुजातालाई हेर्नुभयो। यो सुजाताको लागि आफ्नो बारेमा सोच्ने र एउटा निर्णय लिने सबैभन्दा महत्त्वपूर्ण क्षण थियो।
अनि बुद्धले त्यो प्रश्न सोध्नुभयो जसले कथाको मोड नै परिवर्तन गरिदियो। सुजाता, यी भए सात प्रकारका पत्नीहरू। अब भन, तिमी आफूलाई कुन प्रकारकी पत्नी मान्छौ? यो कुनै आरोप थिएन, यो त एउटा ऐना थियो जसले सुजातालाई आफ्नो वास्तविक अनुहार हेर्न बाध्य बनायो। एकछिनको मौनतापछि सुजाताले जवाफ दिइन् र त्यो जवाफले उनको पुरै रूपान्तरण देखायो। आँखामा पश्चाताप र स्वरमा दृढताका साथ उनले भनिन्, भगवान, आजदेखि कृपया मलाई सातौं प्रकारकी अर्थात् सहयोगी पत्नीको रूपमा स्वीकार गर्नुहोस्। उनले सबैभन्दा उत्तम र असल बाटो रोजिन्। र त्यो छनौट केवल शब्दमा मात्र सीमित रहेन। सुजाताको त्यो एउटा निर्णयले उनको व्यवहार पुरै बदलियो। उनको त्यो परिवर्तनले आफ्नो जीवन त सुध्रियो नै, पुरै घरमा शान्ति र खुसी छायो। घरको त्यो कोलाहल अब समझदारी र प्रेमको माहौलमा बदलियो। सुजाताको यो कथाले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। आखिर समय र संस्कृति जतिसुकै बदलिए पनि यस्ता कथाहरूले हामीलाई आजको यो जटिल संसारमा सही आचरण र बुद्धिमानीपूर्वक बाँच्न सिकाउन कस्तो भूमिका खेल्छन् होला? सायद ज्ञानको असली सार यस्तै कथाहरूमा लुकेको हुन्छ।